एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि।
एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि।
क्या मालूम कोटेको खल्तीमा, क्या मालूम कोटेको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
क्या मालुम
चढ्यो क्या मालुम तिम्रो गालामा।
लागे त असार नि आएर, ए लागे त असार। तपाईँले बिहेमा बहिनीको बिहेमा, हजुरले बिहेमा बहिनीको बिहेमा, बाँड्दै छौँ कसार नि आएर, बाँड्दै छौँ कसार। लागो नि दुई कैया लागो, खोलाको पुङ्गैमा नि आउएर, खोलाको पुङ्गैमा। यसै र घरका नि देवी र देउता, यसै र घरका नि देवी र देउता, बस्नु नै टुङ्गामा नि आएर, बस्नु नै टुङ्गामा, बस्नु नै टुङ्गामा नि आएर, बस्नु नै टुङ्गामा।
हेलो बेहुलीकामा यसो यता पनि नजर लाउँ। ल ल गीत गाउनु हौ काकी, तपाईँले पनि रमाइलो ल्याउनु भएको छ यहाँ गीत।
अनि यहाँ साथ गर्दैन यस्तै गर्दाखेरि
सम्झी सम्झी निकाल्नु।
सम्झी सम्झी त
तिमीहरूले भोलि सम्झाउन पनि पाएन। किन? के ग्यास सानो खै कि क्या हो? अलिकति सानै छ है ग्यास। ठुलो पार्नु न अलिकति। गाना निकालौँ।
राम्री बेहुलीकी फुपैले नि आऊ हेर, बेहुलीकी फुपैले।
बेहुली आएकी छिन्, बेहुलीको गीत निकाल्नु अब।
बेहुलीकी फुपैले नि आऊ हेर, बेहुलीकी फुपैले। भुटान भुटानी हे बेहुली नानी, भुटान भुटानी हे बेहुली नानी, पराईमा कसर नि आऊ हेर, पराईको कसर। शुभ साई गरिनी भुटेको पिठो नपरोस् असर नि आऊ हेर, नपरोस् असर। नपरोस् असर नि आएर, नपरोस् असर। आफ्नै दिएको पिठो भुड्दै छन् नि, आफ्नै दिएका कसर भुड्दै छन् नि, भोलि कि बेहुली नि आएर, भोलि कि बेहुली। कालो पत्ता है। यसैले घरका देवी र देवता सबै पुकारेको छ। तपाईँहरू भन्नु त दुईजना योदेखि अर्को थानमा ल म यो घान टिप्न लाउँछु। झुम्रो पनि चाहियो। अहिले झुम्रो कहाँ छ भाइ? हेर हेर झुम्रो।
साँघुरो साँघुरो भयो। अलिक पर गर्दा पनि उता नाला छ कि, अनि नालामा
मजाले बाटिन्छ क्या।
पर्दैन, कुट्नु ओर्नु पर्दैन, पक्नु एउटा नयाँ सिस्टम मलाई थाहा।
कस्तो सिस्टम?
दुःख नगरिकन यहाँ जाँदैको कुरा।
अलि
यो बेहुलो लान्छ नि बेहुलीलाई गर्छौँ स्वागत राखेर दुवैलाई।
तिम्रो हाम्रो पुग्दैन ल्यागत गर्नु पर्छ भोलि चाहिँ स्वागत। पुग्दैन ल्यागत गर्छौँ भोलि पानीमा दर्शन गरे
मिलाउनु।
उहाँ कहाँदेखि आउनु?
राम्रो कुरो हजुरले त्यही होला।
बेहुली आइन् अस्ट्रेलियाकी बेहुला पहाडदेखि, दुईजनाको जम्का भेट भगवानले लेखी। यिनको भाग्य लेखेको थिएन, नलेखी त बेहुलाले दिएन। यिनको भाग्य लेखेको थिएन, नलेखी त बेहुलाले दिएन।
सबैले मिलाउने, सबैले मिलाउने।
यो कसार नचाखु बाटी सकु, यो कसार नचाखु सकी चरित्र गुवाएर नराखौँ, गुवाएर नराखौँ।
हाम्रो पनि त्यो बानी छैन नि, सबै कुरा लुकाउने होइन नि। त्यो बानी छैन नि, सबै कुरा लुकाउने होइन नि।
भोलि म पैसा लेखाएर राख्नु पर्छ अगाडि देखाएर। भोलि
कागजमा लेख्दैछौँ सबले हामी, त्यो आधी देख्दैछौँ, हामी त्यही आधी देख्दैछौँ। कोसारका पिठाले कुरा सुन्न दिक्लागो मुख।
केही बुझिन।
यो चिया खानलाई मिठै छ, दिक्क लागे नभनी
तपाईँको।
आएका हामी कति राम्रो बेहुली आँगनी, आएका हामी कति राम्रो बेहुली आँगनी।
आज चाहिँ
बेहुली हाम्री छिन् त सानी सानी, जाने भइन् भोलि त घर खानी।
सानी जाने भइन् भोलि त घर खानी। घर खाए के नाफो बस्नु हो।
नतोल।
सानो कम्मर बटुकी कस्नु हो, जस्तो भर छ त्यस्तैमा बस्नु हो। सानो कम्मर बटुकी
भोलि बेहुली खासगरी जाने हो।
कसार भुर्ता बलियो साह्रै कसले पनि भनेन लौ।
पानी पर्यो, पानी पर्यो, आइहाले असिना भुर्ता भुर्तै निक्लियो पसिना, कसर भुर्ता झरे है पसिना।
काँचमा झोला। पानी पऱ्यो परेन पसिना, काँचमा झोला हातैमा पसिना।
एउटा पुन्यु एक मुठी कप्टेरो, एउटा पुन्यु एक मुठी कप्टेरो।
त चलाउनु पर्छ नि त तल। आज चाहिँ
गोली र भट्राहरूको दोरी चलेको छ आज।
इटपरी राख है खिलेर, इटपरी राख, इटपरी राख है खिलेर, खिलेर तिन भाइ सानीमा हुँदा सानीमै हुन्छ नि त सबै गाउँले काम सानीमै हुन्छ।
सानीमा हो, सानीमा हो, सानीमा हो, सबै सानीमा हो।
बाउका सानीमा।
आउनेले हिँडेको आउनु पर्छ त, उन्क्यो नि,
बेहुलाका सानीमा
यस्तो कुरा कान्छी सानीमालाई
भेला बाउका सानीमा।
आउँदैछ नि।
अब बाउभन्दा मेरा बाउ कहाँ बाउ।
धर्मेन्द्र भाइका भन्नु न, अनि आउँछ कुरो।
जतासुकैसँग बस, धर्मले तँलाई
पाँचवटा तेह्रवटा पाँचवटा गोत्र आउँछ। खासमा गोत्रै सर्दैन, गोत्र यदि वंश
यो धर्मले चाहिँ त्यही भन्छ है।
ए धर्म
हामी मेडिकल लाइनकाले यस्तै भन्ने हो क्या।
सुन्न, त्यो जिनसँग गोत्रको रिलेसन छैन क्या।
गोत्र भनेकै वंश वंश मेडिकलमा भनेकै जिन हो नि त।
जिन भनेकै गोत्र हो, गोत्र भनेकै जिन हो।
खासमा गोत्र सर्दैन क्या मामा।
बुझ्ने हो भने साइन्सको भाषामा चाहिँ
साइन्स अनि यो यसले चाहिँ अनि
नेडा सिन्धुमा नेडा
गरेर बस है, तेरो भिडियो चल्दैछ।
होइन र के साइन्सले चाहिँ
तपाईँ नेडा सिन्धु पढेर आउनु, कर्म सिन्धु पढेर आउनु, दुईटा सबै किताब पढिसकेर आउनु, अनि कुरा हुन्छ।
नाइ, नेडा सिन्धु धर्म सिन्धुतिर गइस् भने तेरो विज्ञानले काम गर्दैन।
मैले पढिसकेँ।
गर्दैन, मैले भनेको मिलिरहेको छ।
गर्दैन, गोत्र पनि सर्दैन।
सुन न, नेडा सिन्धुबाट आइस् भने फेरि तेरो गोत्रले काम गर्दैन।
ए यहाँ त रेकर्ड
धर्मले बनाएको कुरो हो क्रिस्चियनहरूको गोत्र हुँदैन, खरिबीहरूको गोत्र के हो, जापानिजहरूको मिलाउनु अब मान्छे आउनु यस्तो कुरा
सुन न, मिलाउनु परेको हो आउनु है मालदिदी, मालदिदीले
होइन,
नगरौँ।
यहाँ सुन्न।
अहिले त्यत्रो चल्दैछ नि।
हजुर।
छोरो जन्मिएको छ, छोरीले पनि काठ क्रिया जति ठाउँ गए पनि काठ क्रिया गर्ने अधिकार हुन्छ। काठ क्रिया कसरी यिनीहरूको अधिकार छ होइन।
सह विश्वान्मन्तगुंसः त्यो सरस्यौँ दिनु त। पवित्रेस्थो वैष्णव्यौ सविदुर्गः प्रसव उत्पुनामि छिद्रेण पवित्रेण सूर्यस्य रश्मिभे तस्य ते अग्निरश्मि। गन्धद्वारमिति चन्दनं गन्धद्वारं दुराधरसं नित्यपुष्टं करेषणीम् ईश्वरीं सर्वभूतानां तामिहोपह्वये श्रियं।
लाग्छ
स्मरे पुण्डरीकाक्षं सबाह्याभ्यन्तरशुचिः अथ पवित्र धारण।
जेठाका नाति।
मन्नेको बुवालाई बोलाएको
अर्को व्रत मन्ने सहस्रकोटि युगधारिणे नमः। कर्मशास्त्रे दीपनारायणाय नमः। सुपूजितासि क्षमध्वं
यहाँदेखि यो धुवा आउँछ होला नि त।
नारायणाय नमः।
ए म यहाँ दिइहाल्छु
अक्षता त ऊ तपाईँले मिठाई खुवाउँछु।
अबिरको गएको
मिठाई खुवाउ न। ल मिठाई आज बाल्टीमा छ, सजिलो छ। ल आचमन गर्नु।
हिजो खाएकाले गर्दा अब तपाईँ आधी 50% छ, केही छैन, ठिक छ ल।
यज्ञ दुईटामा यसो चन्दन लगाइदिनु त, यहाँबाट ठ्याक्क चन्दन, यहाँ ट्याक्क लगाइदिनु।
दिएको मैले पछाडिबाट मात्रै
त्यहाँ न यहाँ एउटा एक एकवटा पैसा वरण गरिदिउँ त। त्यो
होइन केटोको त अहिले काम छैन नि,
हेर त्यही गाईको पानीको पैसाले ल। ओम मनो मे तर्पयत वाचं मे तर्पयत प्राणं मे तर्पयत श्रोत्रं मे तर्पयत पानं मे तर्पयत गणान मे तर्पयत गण मे पितृखन्न। दुई दुईवटा टुक्रा कुश लिनु त, अनि छोएर दुईटैमा छुने। ओम तिथि विष्णु तथा बारा नक्षत्रं विष्णुरेव च तस्मा शान्ति प्रयच्छमे। अलिकति यो दुनामा दुध दही घिउ दुध दही हालेर बनाउनु। ए एक्लैले त्यो अगाडिकोले। ओम निवर्तयामि नाद्याय प्रजननाय रसमुखाय सुप्रजस्वाय सुवीर्याय, एउटैले दुई पटक बस। ल अब त्यो मोचन गरिदिउँ। अनि मय भुवस्थान ऊर्जितमय रणाय चक्षुषी जो वा शिवो नाम शिष्य ते पिता नमस्ते मामय निवर्तयामि नाद्याय प्रजननाय रसमुखाय सुप्रजस्वाय सुवीर्याय उतार्दिउँ त्यसलाई।
नानी एकछिन चाहिँ यसो आउँछ यो कपाल काटिन्जेल।
बयान ऋषि पङ्क्ति छन्दो सविता देवता सकेश कुश पत्र छेदने विनियोग भयो। ल
रोटी कति बेला मामा?
पत्र छेदने विनियोग।
अब पछि फर्केर लाएर तपाईँ।
ल।
उता पनि टपर उता गयो।
कस्तो देखिन्छ
घरमेरोको झोला थियो र मैले सबैलाई बाँडिबसेँ। अब आज चाहिँ कता के छ बुझ्नुपर्छ। त्यही तपाईँ फोटो खिच्नु हुन्न थियो, अब त्यही सम्झेर खिचिदिनु पाएँ। त्यही हो। ल्याउनु सत्य।
काट्छु कि भान्जी दादाको त्यो कपाल झार्न।
यता बस त। यसरी यस ल समातलै समातलै छ।
ल
कपाल तल झराउन ल्याउन।
ए
स्वाहा।
र कानुन र।
आएको छैन है। ओम देव्यै स्वाहा। ओम राहु सकटाभ्याम। ओम केतुभ्यो नमः। केतुम प्रणमन्न केतवे
कान्छौ।
ओम विष्णवे स्वाहा। ओम आनन्द
चामल ए मन्त्र सुनाउने बा
त्यो जगको पानी
जानेको मान्छे सिकाउनु पऱ्यो नि, बल्ल बल्ल
दादा लु
विश्वास।
एउटा कम्पनीको उयो अनि बाहिरको
भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
एउटा कम्पनीको उयो अनि
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
बसेर आचमन बसिहाल्छ। गर्दैनौ न दुईटैमा। ल छोड्ने हो त्यसै यसरी छौ न हो त्यसलाई हरि ओम तत्सत
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो
उपनयन कर्मणि निमित्तकं तथा च कौशिक गोत्रस्य पालुङ्गाको कुमारस्य उपनयन कर्मणि निमित्तकं यज्ञोपवीतं ब्रह्मणः दत्तामि। नाना नामको नाना नामको सर्वणेभ्यो।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
तत्सक यसरी यसरी हात फैलाउने तत्सक।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
उपनयन हवनम, उपनयनको हवन। आज्य होमे विनियोग। ओम प्रजापतये स्वाहा। फेरि ओम इन्द्र ओम अग्निवरुणाभ्यां सहितम अग्निवरुणाभ्यां नमः। आयाचाग्न इति मन्त्रस्य वामदेश आज्य होमे विनियोग। ओम अग्निवरुणाभ्यां सहितं प्रायश्चित्त होमे विनियोग। ओम अग्निवरुणाभ्यां सहितम अग्निवरुणाभ्यां नमः। मरुद्भ्यो स्वर्गेभ्यो नमः। प्रोक्षणी पात्रे प्रक्षिप्यत। ओम उदुतमिति सुनसे परिस्थिति वरुणदेवता पाशं मोचने विनियोग। ओम वरुणाय स्वं प्रजापतये स्वा प्रजापतये स्वा। अग्नय सृष्टकृते मन्त्रस्य प्रजापति देवता तिष्ठसन्न सृष्टकृते देवेभ्य विनियोगः। छोडिदिनु। ओम अग्नय सृष्टकृते स्वाइदम अग्नय सृष्टकृते नमः। पछाडि फालिदिनु। लु दुईटा दुनाको पूर्ण पात्रको पैसा र पानी यहाँ दिनु, यो सुँग्ने दिनु त चामल पैसा जोडा दुनाका।
त्यो दुईवटा दुना चामल पैसा यता ल्याउनु।
पत बस्ने म पितृनाम शतक्रतो हो। हरि ओम तत्सत इत्यादि अतेह पूर्वोक्त ग्रह गुणगण विशेषेण विशिष्टायम उपनयन कर्मणि निमित्तकम कृतस्य कर्म परिपूर्णता प्राप्ति कामना निमित्तकम।
ए हुन्छ, म गर्दै गर्छु, तपाईँ अगाडि बढाउनु।
सुमित
कति हो? 24 हो।
इरावती धेनुमती भूतगुं सूयवसी मनवे व्यसवनारोदसी विश्वमे देवादरत पृथिवी मयुखैः
यता मध्येदेखि नानी पूजा यस्तो गरेर गर्नु हुँदैन, यसो है।
वा सर्ववस्थां गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्ष एकै गोडामा छोइरहने। ओम हरि ओम तत्सत ओम तत्सत ओम तत्सत विष्णु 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 अतेत्यादि अतेह पूर्वोक्त ग्रह गुणगण विशेषेण विशिष्टायां शुभ पुण्यतिथौ अतेह आत्रेय गोत्रः दामोदर आदित्यादि सूर्यादि नवग्रह शान्ति कर्मणि निमित्तकम तथा च लग्न समये मन्त्रदान कर्मण अशुद्धि कारणस्य कृतस्य मन्त्र शुद्धि कामना निमित्तकम इमां सर्वप्रायश्चित्त गोदानम प्राजापत्यानुकल्पितम गाम देवतान सुपूजिताय मानित पूर्वोक्त वर्णिताय काश्यप गोत्राय कुश निर्मिते प्रजापति स्वरूप ब्राह्मणाय तथा च काश्यप अच्युत गोत्राय विष्णु स्वरूपे। पिताजीतिर पनि फर्किने, सबैलाई मामाहरू सबैलाई नमस्कार गर्ने, गुरुलाई पनि बोलाएर नमस्कार गरिदिने, गुरु राधे राधे भन्ने।
नमस्कार नमस्कार।
अथ ल अब आचमन गराउने, आफ्ना पनि दुनामा आचमन राख्ने, बाबुहरूलाई पनि आचमन गराउने। जनै सुपारी राख्नु, सुपारी
त्यो सम्झना जस्तो मात्रै आएको मलाई।
केशवाय नमः। पानी छ बाबु यो हातले
स्वाहा। ओम नारायण नमः स्वाहा। भन्दा टोपी दिनु है, टोपी।
नारायण पहल 18 मिनटमा शुभ लगनका साथमा सावित्री मन्त्रदानको बेला भएकाले शुभ लगन श्रवण दर्शक सबै तयार, शुभ लगन बोलाउँ। ल शुभ लगन भयो, शुभ लगन भयो। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष। शुभ लगन भयो, शुभ लगन भयो, शुभ लगन भयो। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष। एक पद भयो होइन, लु आचमन गराइहालौँ फेरि।
गरौँ।
गरौँ।
त परिहाल्यो।
यसो दाहिने
यसरी यता आउने, एक राउन्ड मारेर
बुढा मामाहरूलाई कुदेर दुःख नदिनु नि, जाऊ।
एक राउन्ड,
होइन,
एउटाले एउटा टेक्ने, एउटा
एक राउन्ड
कता जाने हो?
एक राउन्ड, एक
मामालाई भान्जा समाउनु पिरपिर होला नि, सँगसँगै जाउने।
फेरि आचमन गरौँ गरौँ। फेरि
हात आचमन गर्नु।
फेरि अब दोस्रो पद सुनाइदिने हामी। ओम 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 साह्रो सुइनै पो त। ल बाजौ बजाउ ताला बजाउ।
फेरि एक राउन्ड,
हजुर बाजु।
ल फेरि ल यो ओढाउँ ओढाउँ।
ल उठाउनु सानो,
पानी समाउने अगाडि अर्पण गरिदिने गुरुलाई।
ल उठो, फेरि उठो।
यो पट्टिहाल्यौँ त। यता यता ठुलो भान्जाको यता सुनाउनु भएको होइन,
सानो भान्जा यता।
हजुरबाको हो नि, यता त हुन्छ नि। ए ल ल उतापट्टि मामालाई
भइसक्यो।
ल सबैलाई उठेर एकचोटि अभिवादन गरिदिने। अब
आयुष्मान भव।
दीर्घजीवी भव, अष्ट चिरञ्जीवीले रक्षा। अब नि पञ्च यजुंषि अग्निर्देवता परिसमूहले विनियोग छोडिदिने।
चिनाइदिनु त तपाईँ कमलले
ए त्यसो हो, दिनु भयो होइन, भइगयो त।
हजुर
ल उठ्नु त, म पढ्छु अनि एक एकपल्ट ठ्याक्क अग्निमा।
जेठै हो, जेठो। अँ त उतै छ, कहाँ छ त?
ओम अग्नये सुसुभ सुसुभ शर्मा कुरु इति प्रथम एक लगाइदिनु बलेको ठाउँमा।
म जेठै हो, बस्यो भने काठमाडौँ।
फेरि दोस्रो एताम शुश्रूष ससैव संकुरु दोस्रो।
ल्याएन मलाई चामल लिन पठाएको दिने बेला भयो भनेर गाडीघोडाले भयो बेला आइज आइज भन्यो, बोकेर आएँ, छैन बेला।
ओम एत्वमग्ने देवानं जन्यस्य लिखिता असि तेस्रो। ल भयो, यसो घुमाइदिने, छोडिदिने। अब यसो छुने आफ्नो मुखमा ओम, अनि फेरि अग्निको यसो गरेर ताप दिने।
अब फेरि अहिले भन्ने बित्तिकै माने यति त बढिहाल्यो। ज्ञानी भएपछि त बढ्दै बढ्दै
ओम अग्नि करणम गुरुजी तिलक जायफल जमदग्नि।
उसलाई लगाइदिने मामालाई पनि।
भिच्याम देई।
यो मम्मीले भगवती भगवती भिक्षाम अनि यहाँ त्यसो गरेपछि यसलाई यसो गर्ने ल, यसलाई अलिक यस्तो गर्ने है। अनि यहाँ ल
त्यो दियो चाहिँ बाहिर राख्नु न।
होइन, ल उठाउनुहोस्, त्यहाँ उठाउनुहोस्। भयो, हाम्रो पाला आयो। ल हामी पाला आयौँ।
यतापट्टि गरौँ।
ल क्यामेरामा भगवती दिया उता लैजा।
नानी उता लैजाऊ ल।
ए भाइ यहाँ थाहा भगवती भगवती भिक्षाम दे.
त्यो पार्टी उता
हाल्नु खोप्यो न।
आयो त यहाँ।
अब फेरि एकछिन के हुन्छ, हामी यहाँ फेरि आउँछौँ है। भगवती अब मावला जाने हामी यहाँ। भगवती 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 भिक्षाम दे. यता परेन क्या? लु भन्छ यहाँ थाहा। एकछिन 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 न, यता सुन न, ए तपाईँको चाहिँ लु भक्त फेरि आउँछौँ हामी है। लु यहाँ भन्दा थप्नु
एउटा थाप्ने चाहियो नि
यहाँ बोरा कति पार्नु।
उतै लाने।
ल ल ल ल ल।
जय जय हो भोले बाबा हर बम बम। भस्म लगाई चन्दन लगाई, भस्म लगाई चन्दन लगाई, बागम्बर माथि बसौ रमाई, बागम्बर माथि बसौ रमाई, त्रिनेत्र बल्दछ दन दन दन, त्रिनेत्र बल्दछ दन दन दन। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। जटामा गङ्गा छन् तिमीसँग, जटामा गङ्गा छन् तिमीसँग, बस्दछौ कैलाशमा पार्वतीसँग, बस्दछौ कैलाशमा पार्वतीसँग, चन्द्रमा टल्कन्छ टल टल टल, चन्द्रमा टल्कन्छ टल टल टल। ओए जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। कैलाशवासी हृदय निवासी, कैलाशवासी हृदय निवासी, डमरू बजाउँदछौ डम डम डम। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनवन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनवन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनवनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, वनमा पनि छैनौ मुरली बजाउने कृष्ण तिमी कहाँ छौ?
नङले भएन
बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
फेरि बोलो।
गोपिनीलाई सोधे मैले, ग्वालाहरूलाई सोधे, कदम्बको रुख सबै दौडी दौडी खोजे। गोपिनीलाई सोधे मैले, ग्वालाहरूलाई सोधे, कदम्बको रुख सबै दौडी दौडी खोजे। गोपीसँग पनि छैनौ, ग्वालासँग पनि छैनौ, गोपीसँग पनि छैनौ, ग्वालासँग पनि छैनौ। सारी लुकाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
फाइनल्ली सबैलाई आइदिनु न।
गङ्गाजीलाई सोधे मैले, यमुनाजीलाई सोधे, वृन्दावनका कुञ्ज कुञ्ज सबैतिर खोजे। गङ्गाजीलाई सोधे मैले, यमुनाजीलाई सोधे, वृन्दावनका कुञ्ज कुञ्ज सबैतिर खोजे। गङ्गामा पनि छैनौ, यमुनामा पनि छैनौ, गङ्गामा पनि छैनौ, यमुनामा पनि छैनौ। रासलीला रचाउने कृष्ण तिमी कहाँ छौ? मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, हो गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? मुरली बजाउने कृष्ण तिमी कहाँ छौ?
लामा छोरा भयो हेर न कहिले अहिले
होइन नानीहरूले छोइदिने। हरि ओम तत्सत ओम तत्सत। पानी यसमा छुने अहं कर्मणि यहाँ छोडिदेऊ, बाबु त्यहीँ छोडिदिने हो। यसरी कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि।
कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे।
ओम भनौँ हरि ओम गणा यसरी गणा
मेरो मन चुलबुल भयो, मेरो मन चुलबुल भयो, मनमा शान्ति छैन रे।
गणपति
कृष्ण तिम्रो मुरलीले
कहाँ हो?
हवामहे
मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो
कति बेला छ?
निधि
रे।
म पो त्यहाँ छु त हौ।
मेरो मन चुलबुल भयो, मेरो मन चुलबुल भयो,
म चाहिँ त्यहाँ।
जाने अब।
मनमा शान्ति छैन रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे।
ए होइन ठिक छ, हामी त ल ल हुन्छ, तपाईँहरू चाहिने भने न गुरु।
भयो हो त्यो। अब दोस्रोमा ओम बोलाउँछौँ हौ। ओम महेश्वर वरुणाय नमः पूजिता शिक्षमध्यम। फेरि ओम अप्सरस कौमारिनी यमान आवय पूजय स्नानाय। चतुर्थ कलशमा अब
निन्द्रा मलाई लागेन कृष्ण, भोक मलाई छैन रे।
चन्दन अक्षता फुलले हरि ओम मान सुखी तनय मान आयुखी मान।
निन्द्रा मलाई लागेन कृष्ण, भोक मलाई छैन रे।
सप्तम ओम सहस्र अष्ट चिरञ्जीवी आदि भएका आठ इति मन्त्रस्य निम्लुप्ता देवता त्रिष्टुप छन्दः द्वितीय शिखा यज्ञोपवीत धारणे विनियोगः।
जाउँ भने कता जाउँ, जाउँ भने कता जाउँ, मनमा शान्ति छैन रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे।
यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यः
कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे।
मन्दिरं प्रतिमन्त्र जनै खुस्काउला नि भाइ हो। ओम यज्ञोपवीतमिति मन्त्रस्य यज्ञोपवीतमिति मन्त्रस्य निम्लुप्ता देवता द्वितीय शिखा ग्रन्थि कर्मणि निमित्तकम सौतसमा हातमा पुष्प लिएर बाबु यतै फर्क।
होइन हो भन्दा उहिलेको सुनि बिर्सिहाल्यो होला।
कहिले आउँछौ कृष्ण तिमी, पीर मात्र लाग्छ रे। कहिले आउँछौ कृष्ण तिमी, पीर मात्र लाग्छ रे।
तत्रैव शरणागते आराधे गुरु सेवा तस्मिन् तस्मिन् शोभने विद्या संग्रहे कृत्याख्यागमिष्ये पुनर्गृहं मातोवाच त्यस्य काननं सुतवाच ब्रह्मचर्य कृते तस्मिन् गुरु शुश्रूषमस्थितं संप्रापन सकृते ख्यागमिष्ये पुनर्गृहं उत्तरे तस्मिन्नापि तीर्थानि भ्रमतो बहु आगमिष्ये तदा माता पञ्चविंश तथा।
तिम्रो बाटो कुर्दा कुर्दै, तिम्रो बाटो कुर्दा कुर्दै दिन ढल्न लाग्यो रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे।
उवाच कन्दमूल फलाहारं भूमिशय्यसिनालयं वने कथं महादुःखं क्रियति च सदा सुतः। सुतवाच धन्य माता पिता धन्य यस्य पुत्रोपतस्य पितॄणां तारको यस्तु दश पूर्वं दश परं। मातुवाच देशान्तरनयायितमः आगमेष्ये व्रतपूर्णे पुनः स्वगृहं प्रति। गुरुभक्तिपरेणस्य गुरु चैव सुन्दरा देशं समानेन दुःख चैवं पदे पदे। भोगं तु करयामास बालकं परिचारक पालनं पोषणं चैव भोजनं च संयुतं भरितमेव तु तात पितृदेव नमोऽस्तु ते।
कति पर्ख्यौँ बाटोमा कृष्ण, कहिले आउने होइनौ रे।
गुरुणा सर्वशास्त्राणि दत्तानि ज्ञानवृताय गुरुसेन समानस्य दक्षिणं जातु पूजत द्वादशी वार्षिके चैव यो त अगाडि गयो।
कति पर्ख्यौँ बाटोमा कृष्ण, कहिले आउने होइनौ रे। धेरै ढाट्यौ मलाई कृष्ण, धेरै ढाट्यौ मलाई कृष्ण, मेरो मन रुन्छ रे।
यो वशिष्ठजी महामुनिले भन्नुहुन्छ गर्भदेखि 8 अथवा 8 वर्षको उमेरसम्ममा जब जन्म भई व्रतबन्ध संस्कार गरिन्छ ब्राह्मणको, त्यसमा मातरम पितरम नत्वा गतो देशान्तरम सुतः, एउटा कुनै बालक त्यसरी बहिनीको समयमा अनि माता पितालाई चाहिँ बालकले बिदा मान्छ।
कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। मेरो मन चुलबुल भयो, मेरो मन चुलबुल भयो, मनमा शान्ति छैन रे।
माता सी मात बालोती मया पुत्र पालितम कष्टतः सदा, बिदा त माग्छ तर माताले दिन मान्नुहुन्न, किनभने मैले साह्रै कष्टले हुर्काएँ, पालन पोषण गरेँ, मेरो छोरा बच्चोलाई बाहिर जान दिन्न भन्नुहुन्छ माता।
कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे।
फेरि सुतजी महामुनि भन्नुहुन्छ ब्रह्मचारी, ब्रह्मचर्य अवस्था भनेको महादुःखम महाघोरम च दारुणम। बच्चाले जान्छु भनेपछि आमाले के भन्न थाल्नुभयो, देश बाहिर दुःख छ, अत्यन्तै डरलाग्दो बाटो छ, दुःख पाइन्छ, नजाऊ भन्नुभयो। शीत वातस्तवै चैव, कहिले चिसो कहिले तातो कहिले गर्मी, के गरे सिधा बस न एकछिन आफै नि। अनि छुटपिट व्यायाम, कहिले भोक लाग्छ, तिर्खा लाग्छ, गाह्रो पर्छ, के गर्नु, नजाऊ भन्नुहुन्छ। फेरि पिताजी थप्नुहुन्छ, बाटामा कन्दमूलदेखि फलाहार मात्रै पाइन्छ, अर्को पाइँदैन, खानेकुरा के भन्छ पिज्जा कोनि के के इत्यादि कुराहरू हुन्छन् ती पाइँदैन भनेर पिताजीले रोक्न खोज्नुभयो। वनम कष्टम महादुःखम, बाटोमा अत्यन्तै कष्ट छ, दुःख छ, नजाऊ भन्नुहुन्छ। घरमै बस, घरैमा पढ। मातो आछ आमा भन्नुहुन्छ देशान्तर नयाति, देश बाहिर गएपछि त अत्यन्तै कठिन हुन्छ, बाहिर दुर्गमम पर्वतम, पहाड छन्, पर्वत छन्, शैलहरू छन्, हिमालयहरू छन्, तिमीलाई गाह्रो हुन्छ, नजाऊ भन्नुहुन्छ। आमाले रोक्नै खोज्नुहुन्छ। फेरि पिताजीले डर देखाउनुहुन्छ, बाघमा बाटामा सिंह, व्याघ्र भनेको बाघ, बराह, क्रोड, चोर, यस्ता चोरी कर्म गर्ने व्यक्तिहरू पनि हुन्छन्, त्यसैले तिमी नजाऊ, महाकष्टम निराहारो, खान नपाउँदा तिमीलाई कष्ट हुन्छ, तिमी नजाऊ भन्नुहुन्छ। फेरि सुतजी भन्नुहुन्छ जातोहम ब्रह्मचारोस्मि कुलिनास्तव पुरुष, 21 कुलको तारण गर्दछ, म पनि एउटा ब्राह्मण कुलमा जन्मेको छोरा हुँ भनेपछि मेरो व्रत हो यो, म व्रत पूर्णका निम्ति म पढ्न जान्छु भनेर छोराले भन्न थाले। त्यति बेला माता के भन्नुहुन्छ, दश मासे धृतो गर्भे, मैले 10 महिना 9 महिनासम्म गर्भमा बोकेँ, मलाई दुःख परेको थियो, आज छोडेर नजाऊ भन्नुहुन्छ। त्वही देशान्तरै याते, तिमी गएपछि म कसरी बाँच्नु भनेर आमा रुन थाल्नु भएछ है। फेरि पञ्चविंशे त सम्पूर्ण वनवासी जितेन्द्रिय, 25 वर्षसम्ममा इन्द्रियको जित हुन्छ, सम्पूर्ण कुराको पूर्ण हुन्छ। अनि म 25 वर्षको भएर घर फर्किएपछि विवाह गर्छु, हजुरलाई बुहारी ल्याइदिन्छु भनेर आमालाई फकाएछन् छोराले। फेरि पिताजी पालन पोषण गर्छौँ, माया मोह गर्छौँ, हामीले छोडी घरतिर नजाऊ भन्नुहुन्छ। फेरि पिताजीले भन्नुहुन्छ गुरुको सेवा गर्नु, यहीँ बस्नु, आश्रममा जान्छ तिमी नजाऊ, अहिलेलाई आमाले बुवाले भनेको मान, तिमी नजाऊ भनेर मामाले रोक्न खोज्नुहुन्छ।
ठुलो मामा देखिनु भयो नि है।
फेरि आमाले पनि रोक्न खोज्नुहुन्थ्यो। अनि आचार्य गुरुले चाहिँ के भनिदिनु, तिमी देश बाहिर जानु पर्दैन, आफ्ना माता पितालाई स्वर्गादि मानेरै यहीँ बस्यौ भने पनि तिमीलाई सबै कुराले पूर्ण हुन्छ, आशीर्वाद लाग्छ आमाको पिताको। आरूले पनि सम्झाउनु भयो, तर सम्झाउने कुनै उपाय नभइसकेपछि अब मामाले पनि सम्झाउनु भएको थियो। मामाले सम्झाउँदा पनि
यता यता भान्जा,
बुढा मामाहरूलाई खासै दुःख नदिनु नि, छिटो गरायो।
भान्जा यता यता बोला भान्जा, भागो।
यता यता लट्ठी लिएर
ए अहिले होइन,
भाइ अहिले होइन है, कुद्ने बेला भएको छैन, लट्ठी लिएर।
कुद्ने बेला भएको छैन नि, लट्ठी लिएर घुम्नु न।
अहिले एकछिनमा आउँछ। आफ्नो लट्ठी खोइ
आइहाल्नु न भाइ, भाइ घुमेर आऊ त यता। कुद्ने त हाम्रो जिम्माको कुरो होइन अहिले। बाबुहरू आइहाल न फटाफट, अहिले जानु होइन होइन होइन। भोक लागेछ भने खाइदिने। अनि सम्पूर्ण बान्धवहरू पनि फर्केर आउनुभयो, भाइहरू पढेर आए, ज्ञानी भएर आए। भनिसकेपछि अब आफ्ना मातापितालाई 12 वर्षको विद्या सङ्ग्रह गरेर फर्केर आइसकेपछि माताका ढोग्छन्।
अब हेर्नु एकछिन।
अनि कार्य समापन भएको सम्झेर गुरुहरूलाई दक्षिणा दान गरी अहिले एकछिनमा ल पिताजीलाई पनि ढोगिदिने, बाबु बुवालाई, बाबा ड्याडीलाई पनि ढोग्देऊ ढोग्देऊ ढोग्देऊ। उतापट्टि भाइ बालाई ड्याडलाई के भनिदिनु अझ सिधो भनिदिनु चर्म मोचन।
ए एकछिन यो टाउकाको खोल्नु अरे।
अब मेखला अनि अब नुहाउनु जाने है, जनै भित्र पार्नुपर्छ भागला।
होइन होइन, भाग्छन् भने एकछिन भाग्यो भने नुहाउनु पठाउनु न नि, कहाँ
लु कता कता भाग्नु छ लु, हामीबाट खुल्ला।
रमेश।
मोचन गर्दैछ, अब नुहाउँछन् सक्यो।
भागे यता आइपुग्यो। ल भयो भयो अब भयो।
भाग भाग भाग, समात्नुपर्छ।
कहाँ कुद्यो फेरि? रमेशले भेट्ने बाबु के?
मैले पक्रेर लिएर आएँ मेरो भान्जालाई।
सानोलाई सानोलाई सेकाउ त।
बाबु आउने त, आउने त, अब यता भयो, अब भयो भयो।
ल
अब नुहाउने।
लाई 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 लाई। देखेर तिमीलाई, हेरेर तिमीलाई, तिमीलाई तिमीलाई सम्झेर तिमीलाई तिमीलाई तिमीलाई, देखेर तिमीलाई हेरेर तिमीलाई, भेटेर तिमीलाई सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो, मनै मनमा माया तिन पाते भइदियो।
विपनीमा तिमीलाई, सपनीमा तिमीलाई, तिमीलाई तिमीलाई, दिनै रात तिमीलाई सम्झेर तिमीलाई तिमीलाई तिमीलाई, विपनीमा तिमीलाई, सपनीमा तिमीलाई, दिनै रात तिमीलाई सम्झेर तिमीलाई, मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो, मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो।
बाँसै काटी चोया चोया खिपी डोको, तिमीसँगै घाम छाया हुने मनको
धोको, बाँसै काटी चोया चोया खिपी डोको, तिमीसँगै घाम छाया हुने मनको धोको। सिरै फुल सिरैमा लाउला कसरी, नौगेडी गालैमा लाउला कसरी, ओठैमा हाँसो आउला कसरी, ओठैमा हाँसो आउला कसरी, सुन्छु नि कानभरि मन उड्छ डाँडै परी, सुन्छु नि कानभरि मन उड्छ डाँडै परी।
आफै मुस्काउ मुसुका सुन्तरा टिपी कोही दिँदैन, थोपा थोपा मिली बग्छ खोला, सागर कुनै मुहान हुँदैन। रातपछि हुन्छ उजेली मन्चरी गाउन सुसेली, रातपछि हुन्छ उजेली मन्चरी गाउन सुसेली। आऊ समाऊ यी नाडी मेरा, तिम्रै नाममा दिन रात चल्छ।
उठाऊ मेरा नजरका घुम्टोहरू, तिम्रै मुहार हेर्न चञ्चल छन्।
आऊ समाऊ यी नाडी मेरा, तिम्रै
नानी के छ नि ज्ञानी छोरो, ज्ञानी छोरो, धेरै धेरै पढ्नु, ज्ञानी हुनु मेरो छोरो।
आफ्नै भइसक्यालाई के को अर्को साइनो।
आफ्नै भइसक्यालाई के को अर्को साइनो।
झम्पारम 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 माया झम्पारम झम्पारम झम्पारम। सूर्य नारायण बायाँतिर चन्द्रमा दाहिनो,
सूर्य नारायण बायाँतिर चन्द्रमा दाहिनो,
आफ्नै भइसक्यालाई के को अर्को साइनो।
आफ्नै भइसक्यालाई के को अर्को साइनो।
झम्पारम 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 माया झम्पारम झम्पारम झम्पारम। जो बनलाई जो बनै सीतन, जो बनै सीतन रौसीलाई गुन्द्रुक हो। जो बनलाई जो बनै सीतन, जो बनै सीतन रौसीलाई गुन्द्रुक। उकालीमा छड्के माया ओह्रालीमा बुद्रुक, उकालीमा छड्के माया ओह्रालीमा बुद्रुक।
भागको माया लुकाएर राख्ने, लुकाएर राख्ने ज्यानको मन सन्दुक हो। भागको माया लुकाएर राख्ने, लुकाएर राख्ने ज्यानको मन सन्दुक। ताकी ताकी घाइते पार्ने पिरतीको बन्दुक, ताकी ताकी घाइते पार्ने पिरतीको बन्दुक।
झम्पारम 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 माया झम्पारम झम्पारम झम्पारम। आफ्नै भइसक्यालाई के को अर्को साइनो।
आफ्नै भइसक्यालाई के को अर्को साइनो।
दिललाई दिलैको ठक्कर, दिलैको ठक्कर आफैलाई चक्कर हो। दिललाई दिलैको ठक्कर, दिलैको ठक्कर आफैलाई चक्कर। माया मोह भन्ने कुरो मिश्री र सक्खर, माया मोह भन्ने कुरो मिश्री र सक्खर।
बच्चा कहाँ घिन्ताङमा घिन्ताङ, घिन्ताङमा घिन्ताङ, खरझरमा दला। हे होय बच्चा कहाँ घिन्ताङमा घिन्ताङ, घिन्ताङमा घिन्ताङ, खरझरमा दला। माया बिना जीवन पानी बिना बादल, माया बिना जीवन पानी बिना बादल।
झम्पारम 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 झम्पारम।
ल है सूर्य नारायण बायाँतिर चन्द्रमा दाहिनो,
सूर्य नारायण बायाँतिर चन्द्रमा दाहिनो,
आफ्नै भइसक्यालाई के को अर्को साइनो।
ए आफ्नै भइसक्यालाई के को अर्को साइनो। झम्पारम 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 माया झम्पारम झम्पारम झम्पारम। ए आफ्नै भइसक्यालाई
के को अर्को साइनो।